हाम्रो गाउँको कुकुरहरूलाई नि साँच्चै भने गाइस पुलिस केस दिनुपर्छ होला, ब्ल्याक कमान्डो लिएर मार्नुपर्छ होला। यस्तो उत्पात गरेछ नि पुरा बर्बाद गरिदिएछ क्या। अस्तिको दिन कसको मारे मारे, आजको दिन घाम लागेको थियो, आजको दिन घ्याप पार। हाम्रो खैरो खालको थियो, बाजेले भन्दै थियो खैरो कलरकै छ भन्दै थिएन। म चाहिँ बाँसको दरा उखाल्दै थिएँ, बुबा र म चाहिँ अब फर्केर आएको। के भयो नि यो कुकुरहरू चाहिँ मर्नु नसकेको। यो साइडबाट आउँछ कुकुरहरू पनि। त्यही त भने कुकुरलाई पायो भने त कुकुरलाई काटेर खाइदिनु हुन्थ्यो पक्का पनि। मलाई डाउट लाग्दैछ त्यही मेरो खसीको जोडी जस्तो लाग्छ, खैरो खैरो छ भन्दै बाजेले। बर्बाद। आजको ब्लग चाहिँ गाइस यहीँबाट स्टार्ट हुँदैछ बिहान नै होइन, बिहानै भन्दा पनि अब 9 बज्दैछ, यहीँबाट स्टार्ट गरिदिएको। बाख्रा घ्याप पार्दैछ ऊ हो त हामी बोजूको त बर्बाद घरकै हो। मैले भनेको थिएँ नि खतम पार्दैछ। बोजूकै थियो, घरकै हो, हाम्रो घरकै हो। भर्खरै यो भएको थियो, मारिदिएछ यहीँ नै। यो कुकुरहरूलाई साँच्चै भनेको पुलिस केस दिनुपर्छ होला, मालिक कुन चाहिँ हो नि मारिदिनुपर्छ होला। भर्खर लिएको थियो, लिएको पनि कति नै महिना भएको थियो, 6 महिना जस्तो पनि भएको थिएन हौ, 4 महिना जस्तो हुँदै थियो। खत्तम। घाँटीमा टोकेर मारेछ नि, कहाँ टोक्छ?
घाँटीमा टोक्छ त
यहाँ टोकेछ बर्बाद। अलिकति जिन्दो भएको नि हुन्थ्यो नि।
चल्छ।
होइन खानु होइन त, खानु त यसै पनि जो खाइदिन्छ होइन, खानुको लागि त केही छैन, लेकिन जिन्दो भएको चाहिँ बाँचाउनु सक्थ्यो नि त।
त्यही त।
बेइसेजी हाल्नु खालि घाँटीमा टोकेछ नि होइन। खानु चाहिँ खाँदैन, मारेर छोड्छ।
त्यही त।
खानु नि त अनि घाम के गाउँ ने।
चल बोक।
बोजूको रिएक्सन के हेर्नु अब गाइस होइन, खत्तम। थैत, अलक्षिना कुकुर मर्नुको लागि नै कालले कुदकुताएको रहेछ। बिहान नै उठ्ने बित्तिकै उफ्रिँदै कुदिरहेको थियो है। ती मेहनतले पैसा जोडी जोडी किनेको थियो।
एउटा बाख्रालाई खेदेर आएको थियो सात।
अँ बिहानै टोकेको रहेछ अनि।
जाँदा जाँदै टोक्यो होला।
घाँटीमै खालि टोकेको।
अब अर्कोलाई पनि खाइदिन्छ। यहाँ छ।
हिजो माउ पनि कुदेको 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 जान्छ, छोड्दै एकछिन पानीमा जाँदैन होला भन्छ, उहीँ पुग्छ। मेरो पालो गएर भाट्टेबाट दिएर समातेर ल्याएको।
खालि त्यसैमा टोक्दो रहेछ नि।
घाँटीमा टोक्छ।
कमलले बेगी हानेको अरे तिनवटा कति सात।
त्यो चाहिँ अलिक गतिलो थियो पाठा।
अब के गर्छ, यति उतिले किन्यो बोजूले। बोजूले रिसाले त्यो कुकुरलाई
प्याकेट नगएको त नदेख्ने।
कुकुर मात्रै टोक्यो, जिउमा पनि टोकेको।
कहाँ घाँक्रामा टोकेको बिहानै।
खालि घाँटीमा टोकेको।
अघि भर्खर हो मैले दाल बसाउँदाखेरि।
अनि बाउ जाँदा बाजेले देखेर ल्याएको।
अँ।
बाजे यता नानी लिएर गएर उता जान्छु भनेर पो।
यिनीहरूले भन्यो नि त, हामीले विश्वास गरेको होइन।
के गर्छ, पानी गरम गर।
राम्रै हो त, झन् ढाडेर उयो हुन्छ क्या।
दाना पनि मजाले खान्थ्यो यो चाहिँ, गम गम जस्तो पायो त्यस्तै खान्थ्यो।
बोजूले यति मेहनतले पैसा थुपारेर किन्यो, लास्टमा गएर कुकुरले पो।
पानी गरम गरिदेऊ।
त्यो तल लोडाइवरी कुकुर यता आउँदैछ केटीले खेदाउँदाखेरि।
म हामीले बोजूलाई भनेको कि थिएँ।
तिमीहरूको लागि नि यो है, यो खानु, यो कुकुर पनि नखेदाउने मान्छेहरू।
कुकुर खेदाएको थियौँ हामीले। पर पुगाइदियौँ।
यिनीहरूले पछि देखेको।
ए यहाँ पनि टोकेको रहेछ, डढेलोमा खुन गिर्दैछ।
नानु।
यहाँ टोकेको रहेछ, यहाँ पनि खुन गिर्दैछ।
डढेलो पनि टोकेको।
नानु, भाइको पेन किन खुलिदिएको तिमीले? तिम्रो खुलिदिउँ?
नगर।
हो क्या त्यो पनि बिचरा।
जानु पनि के खोज्न जान्छ, उता त घाँसै छैन। हिजो त्यो माउलाई एकछिन छोडिदिएछ भनेको त उहीँ तल रुइङको
ओइ कामी।
त्यही मर्नुको लागि नै होला नि।
पानी तताएर
पानी त
के फ्याँक्नु यत्रो यस्तो।
पानी त भन्ने मात्रै छ।
म त गाड्डामा हालिदिन्छु भनेको थिएँ, गाड्डामा हाल्छु भने।
राम्रै छ।
खसी हो नि त, पाठाहरू।
खानु त केही छैन, खाइदिनु पर्ने। खसी पनि भएछ कि भएछ हौ, राम्रोसित भएको छैन होला, गनाउँदैन।
बुटी सुकेको छ त।
टिनमा पानी तताएर
ल पानी सुको त।
गनाउँदैछ।
बोका बोका घुमाउ।
त्यो कुकुर टोकेको चाहिँ छेकेर फ्याँकिदिनु भयो।
खसी पारेको होइन भाइ, खसी पारेको नि।
त्यही त, कुकुरले जो टोकेको छ नि त्यो चाहिँ सब छेकेर काट्नुपर्छ कि।
कहिले खसी पारेको यो?
कस्तो सन्तकी थियो यो चाहिँ पाठा नि, दाना पनि जस्तो पायो त्यस्तो खान्थ्यो।
तँलाई कसले जानु भनेको थियो उतातिर?
होइन, छोडेपछि त्यतै जाँदो रहेछ।
लत्ताले हान्दै ल्याएको छु।
हिजो माउरा थियो नि, भरिमा भनेर त कुदेको कुदेको उहाँ पुगेको।
त्यही मरण खोज्नु गएको। हाँ?
हाम्रो जाँदैन हौ,
जान्छ।
आउँछ नि भित्र दुध छ कि।
कुकुरले टोकेर खानु त खाएन, लेकिन अब हामीहरू चाहिँ खानुपर्छ गाइस। यहाँ अब यसरी छिलेर त्यसको अन्त खाइदिनुपर्छ नि।
अघि छ पानी।
त्यस्तो साह्रो त केही हो त हुँदैन नि बुबा,
ए हामीले कस्तो त खाइन्छ।
राम्रो कुकुरले टोकिदिएको अब
मान्छेहरूले आधा भुँडी फाडेर त खाइन्छ, यो त भर्खर मारेको नि।
खै उयो पानी पानी पानी
लु कुकुरले मारेको बाख्रा पनि आज हामीहरू खाइदिने शिकार गरेको।
कुकुरले मरेको जस्तो कुकुरले मरेको नभने।
कुकुर त डढेको त अनि
के भन्छ मान्छेले घिस्नु।
के भन्छ, खसी हो खसी ने बुबा। हाँ बुबा,
पानीले पानी।
मासु चाहिँ थुप्रै भएको रहेछ हौ, पुरा तातो तातै मरेको,
कस्तो खान्छिस् काँचो?
खालि घाँटीमा टोकेको नि।
होइन भाइ काँचो खान्छ अरे, खुवाइदिन्छ।
खाइदेऊ। चाहिँ गाइस पुरा लागिरहेछ दुवैजना यहाँ हेर्न हो, लागो थी के न एखन पुरा फ्राई गरेको खाबो न।
म त नदेखेँ।
मान्छेहरूले भन्छ क्या बुबा एकदम कुकुरले यो गरेको राम्रो होइन यो होइन भन्छ होइन, होइन के चाहिँ भएको छ त्यो होइन।
हामी त बोबाल हान्दिनँ हो,
झन् बुच्चरहरूले त त्यसले त झन् पुरा उ त्यो भएको हुन्छ, बुढीमा त्यो मरेको त्यो होइन।
हामी त बोबाल हान्दिनँ हो आज।
त्यही त एकदम पार्टी गरेर इन्जोय इन्जोय।
एकदम पथारमा लगेर हो।
ओके नो इन्जोय गर्दै गर है। भन्नु त बाजे
कहिले दोकान जानु नि?
के ल्याउनु?
त्यो सल्लाह त सुन्नै छैन। भरे बेला के अरे त्यो बत्ती दियोमा बत्ती गर्ने पनि
अँ म बोलाएकोमा छ होला काँचो धागो
उकालो गएर आइज, मलाई सिगरेट पनि ल्याइदिएको।
10 रुपियाँ होला।
त्यो बहिनीलाई 20 रुपियाँ मागेर लैजा न।
अँ ओइ त्यो बिस्कुट they
टपरीको मुठा मुठा ल्यायो भने त पत्ता।
मलाई, दे मलाई यता आमा। अँ अँ नमस्ते, जुवा गर जुवा गर। के बिस्कुट ल्याएन हात छोडेर? जुवा गर जुवा गर भाइ,
खोइ त म समातिदिन्छु। ल जिवा गर, जिवा गर, बाटी छ ल।
जुवा गर त, जुवा गर भाइ। अँ ल।
ल
अब चाहिँ टाइम वेस्ट नगरिकन हल्दी चाहिँ धोइहाल्छु गाइस। अनि मेरो कपडा पनि धुनुपर्छ, उहाँ कपडा राखिरहेको छ हेर्न कस्तो हिजो भिजाएको मैले कपडा। हाँ
चार पाटी चार पाटी फल्छ।
त्यही त तिते फापऱ्यो। अनि हिजो र आजको हल्दी होइन 2-2.5 टिन, मतलब भन्नु गयो भने 3 टिनै होइन, यति भयो हल्दी। अब यसलाई चाहिँ मजासँगले धोएर फेरि टोक्रीमा हालेर राख्नुपर्छ। भोलिपल्ट चाहिँ यसलाई उमालेर त्यसको बादमा सुकाउनुपर्छ होइन, काट्दै सुकाउँदै काट्दै सुकाउँदै गर्नु। त्यसको बादमा चाहिँ हल्दी चाहिँ पिस्नु जानुपर्छ, त्यहाँबाट चाहिँ मेन हल्दी निस्किन्छ गाइस होइन। यसरी चाहिँ पानी हाल्यो भने जल्दी सफा हुन्छ गाइस यसरी होइन। अनि त्यसको बादमा यस्तो यस्तो गरेर पल्टाइदियो भने बस, गजाङ गजाङ गरिराख्नु जरुरत छैन है। यतिमा काम खत्तम, मोटरले सब गरिदिन्छ क्या, मोटर भयो भने सब सुविधा। अब चाहिँ गाइस नुहाइधुवाइ गरिसकेर यसो मन्दिरतिर पुगेर आउनुपर्छ गाइस। आजको दिन टपरी पनि बुन्दैछ अरे होइन। सो त्यसको बादमा चाहिँ भक्कु भाइ पनि घर जाने हो, उसको घर गएपछि त्यहाँबाट यसो कुरासुरा गर्नुपर्छ, ब्लग बनाउनुपर्छ गाइस उसको घरमा गएर होइन। तपाईँहरूलाई देखाउँछु भाइको बिचरा सिङ्गल प्यारेन्ट्स के प्यारेन्ट्स चाहिँ अब थियो, अब छैन भनौँ न होइन, त्यस्तो भइरहेको छ। लु त गाइस नुहाइधुवाइ गरिसकेर नि भाइको घरमा आइपुग्यो होइन। अस्ति नैको पालि हामीले यो जग्गा पत्ता लगाएको थियौँ, एक साइड एक्लै लगाएको थियो, उता पनि लगायो क्या भाइ, एक साइड एक्लै लगायो नि।
यो अब कता हुँदैछ?
यहाँ आएर भाइ कोबे भाइ, यसको नाम चाहिँ बाउले कोबे राखिदिएको अरे होइन। अनि यहाँ चाहिँ भक्कु भाइ, सो यो चाहिँ भक्कु भाइको घर है।
भन्नु गयो भने मेरो दिदीको घर हो, अलिकति तपाईँलाई अलिकति घुराएर देखाइदिउँ न होइन। खानासाना बनाइ
बनाएर एकदम A1 बनाएर खाएर
A1 बनाएर खाइ पनि सक्यो नि। आज फङ्सन छ भनेर सुनेको थिएँ क्या, उहाँ चाहिँ कहाँ अरे बडगोलाइमा नै, बडगोलाइमा सुनेको थिएँ, जानुपर्छ होला आज, यस्तो घुम्नु जानुपर्छ होला होइन।
बर्गरलाई आजबाट स्टार्ट।
पुरा भाइले यहाँ धान सान किनेर ल्यायो, धानै नै हो न सिमेन्ट हो? अँ धान हो नि।
धान सिमीको
कति एक मन?
एक मन बेसी छ, 5 किलो।
एक मन बेसी छ नि। भाइले यहाँ सागहरू पनि लिएर आएर छ। यो चाहिँ हो गाइस भाइको होइन। सो बिचरा भाइको पनि अब तपाईँहरूलाई के भन्नु होइन, पापा चाहिँ छैन होइन, त्यसको बादमा मम्मी छ, त्यही पनि अब भन्नु अब दुईजना दाजुभाइहरूले गुजारा गरिरहेछ होइन। यो एउटा सानो भाइ हो, अनि त्यसको बादमा यो ठुलो भाइ, दिदी चाहिँ बिहा भइहाल्यो होइन। सो केही छैन, भाइ चाहिँ अब यही हो होइन। अस्तिको दिन लिएको भाइले ज्याकेट चाहिँ यही हो, बुमबार ज्याकेट धोएर राखेको छ है।
धोएर A1
भाइले खाना खाइस्? कहाँ भयो? कहाँ गोर्खे खाना खाइस्? अँ हेन भाइ उहाँ पुगेर आउने के भन्छ अरे फार्मेसी, बोजूलाई गेस्टिकको दबाई ल्याइदिने कि अलिकति होइन।
ल।
गाइस भाइहरूको घरदेखिबाट आएर के यसो हेरेर चप्पल सिर्पल लाएर पुरा रेडी गरिसकेको छ यहाँ हेर्नु न। बट यहाँ आएर चाहिँ बचपनको याद आउँदैछ गाइस, हकी खेल्दैछौँ हामी चाहिँ यहाँ मिलेर होइन। उतापट्टि काकाहरू, यतापट्टि हामीहरूको टिम होइन। हामी चाहिँ बसेर यहाँ चाहिँ अब हकी खेल्न लागेको, भाइलाई यस्तो फोन धराएर त्यसको बादमा हामीहरू हकी खेलेको तपाईँहरूलाई देखाउँदै गर्छ होइन। अलिक सामने आऊ तिमी भाइ।
हटा हटा, के हिल्ला नगर्नु है भाइ।
मन्दिरमा अब पुराण लाग्नु आँटेछ यहाँ, के हामीहरू चाहिँ खेलेर के खत्तम पार्नु आँटिसक्यो, तिर्पलै फाडिदिन्छ जस्तो भइरहेछ, माथि माथि उडाउँदै हानिरहेछ।
यस्तो कसरी हान्ने यतालाई पो लागेछ।
कहाँ भन्नु गयो भने 90% कम्प्लिट गाइस। अब चाहिँ यहाँ सिलिङ पिट्छ, त्यसको भन्दा डाइरेक्ट प्यान्डल, त्यहाँबाट चियार खत्तम, त्यहाँबाट 5 तारिकबाट पुराण स्टार्ट। आज हो डेट 31। आजकल हाम्रो गाउँमा के केटाकेटीहरू पनि बहुत तन्दुरी भइसकेको छ गाइस। हाम्रो मसँग हिँड्ने चाहिँ माइकेल भाइ थियो कि, तपाईँहरूलाई थाहै छ होला होइन। सो माइकेल भाइको चाहिँ हिरोनी आउँदैछ, तपाईँहरूलाई म लुकाएर देखाउँछु है। ओए माइकेल यहाँ आइज न बाहिर। नुनु माइकेललाई हिरोनी कहाँ को त एकबार कहाँ? ओहो हेर न माइकेललाई, आम्मामामामामा के भएको यो गाइस, आजकल केटाकेटीहरू खतरा देखाइदियो त मलाई त माइकेलले त। Now guys अब चाहिँ मेरो टर्न गाइस होइन। सब्जी सबै पाकिसकेको छ, त तपाईँहरूलाई मासु पनि देखाइदिन्छु होइन। गाइस मासु यहाँ हेर्नु, खसीको मासु होइन, अरू खाइ पनि सकेको छ, अरू यहाँ कुकरमा पनि होला। सो यहाँ पनि छ होला सायद, I think मेरो ख्यालमा। यहाँ पनि रहेछ होइन, यहाँ हेर्नुहोस् कुकरमा यहाँ पनि छ मासु, मजासँगले बनाएर आएको छ गाइस होइन। सो तपाईँलाई म चाहिँ ठग्दिनँ, सो मैले चाहिँ यहाँ लिएर आएको छु कनी। एउटा फोन राख्ने जग्गा पनि छैन हौ, कस्तो भइरहेको। मैले चाहिँ अन्डा बनाउनु खोजेको र धुवा धुवा पो भएर रुनु नुनु पारेर यहाँ हेर न, तेल चलेर खत्तम, तेल कम्ती हुँदैन।
मैले भनेको नि एकैछिनमा जल्छ भने।
हिजोको दिन चाहिँ मैले एउटा कन्सेप्ट चाहिँ मिस गरेँ गाइस, अर्जुन लखरा अनि माइकल पत्थरको होइन। सो रोक्छु भनेको थिएँ राति, म रोक्नु सक्दिनँ गाइस, मेरो एक्चुअलमा भन्नु गयो भने इन्टरनल प्रब्लम छ क्या। ठन्डामा मेरो घुँडा दुख्नु थाल्छ दुवै साइडको, ब्रोइलर खाएर होला सायद, ब्रोइलरको हड्डीहरू खाएर, त्यही लागि मेरो चाहिँ दुईवटा घुँडा दुख्छ, त्यसको लागि म चाहिँ बस्नु सकिनँ, म चाहिँ आइहालेँ क्या। वाह मेरो अन्डाहरू त कत्रो ठुलो भयो अब। वाह के गर्छ? मेरो भात मुसाइ चाहिँ बहुत नराम्रो छ हौ।
हरियो हुन्थ्यो।
बढिया।
यसरी हेर, यसरी ल।
Now guys भात पनि खाइसकेँ होइन। यो आजसम्म सुतेको छैन है, किन नसुतेको? हाँ किन नसुतेको? जुवा गर यता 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 एकबार जुवा गर भाइ, यता यता यहाँ यहाँ गुड नाइट भन्दै जुवा गर राम्रो छैन। Very good. त्यहाँ रहेछ माइकल पत्थरको साथी, के नाम अरे, काले पत्थर। ल गाइस सबैजनालाई गुड नाइट है, बाई बाई। यो चाहिँ भाइको दाजु।